दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा छरपल उपस्थित भइराख्नेछौँ। देशभरका निकै महत्त्वपूर्ण सयौं समाचार तपाईहरुमा केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिराख्नु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ, त्यसबारेमा तपाईँको राय सल्लाह सुझाव प्रतिक्रिया छोड्न नबिर्सनुहोला। हाम्रो समाचार जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न पनि नबिर्सनुहोला। कति कमजोरी भए सल्लाह सुझाव प्रतिक्रिया छान्नुहोस्। जिम्मेवारी सम्हालेको 5 महिनामै प्रतिनिधि सभा सचिव अर्यालले किन दिए राजीनामा, यसबारेमा विशेष जानकारी आजको समाचारमा। कोही विरासत जगाउने दाउमा त कोही नेतृत्व लिने रस्साकसीमा नेपाली राजनीतिमा उतराव चढाव। 2 वर्षपछि क्यानाडाबाट नेपाल फर्किए, घर नपुगी होटलमै पासो लगाएर आत्महत्या। यसबारेमा महत्त्वपूर्ण जानकारी आजको समाचारमा। दुर्गा प्रसाईले हिरासतबाट दिए केपी शर्मा ओलीलाई, केपी शर्मा ओलीमाथि छानबिन गर्न पत्र। म्याथोपका लागि दुर्गा प्रसाईलाई लगियो अदालत। दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरण निवेदनमाथि सुनवाई सकियो, के आयो फैसला, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। भ्रष्टाचारको सत्ता निर्मम हुन्छ भन्दै हिरासतबाट दुर्गा प्रसाईले लेखे केपी ओलीलाई यस्तो पत्र, केपी ओलीमाथि छानबिन गर्नुपर्ने उनको भनाई, आफूले देखाएको प्रमाण सत्य भएको दावी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अदालत पेश गरियो, कस्तो दियो त अदालतले आदेश, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। काठमाडौँमा आजबाट अनुसन्धान सुरु, दुर्गा प्रसाईमाथि ओली सरकार निर्मम तरिकाले लाग्दै। विशेष जानकारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले काटेको 1 लाखको पर्चा नेकपा एमाले नतिर्ने अडान। कुनै पनि हालतमा हामीले कारबाही महसुस गरेका छैनौँ र कुनै पनि हालतमा जरिमाना तिर्दैनौँ, यसबारेमा पनि जानकारी। नेपाली बजारमा सुनको भाउ बढ्यो, यसबारेमा पनि विशेष जानकारी। सत्ता गठबन्धन ढल्ने संकेत। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। शनिबार क्यानाडाबाट नेपाल फर्किएको एक जोडी काठमाडौँको सिनामङ्गलको एक होटलमा मृत अवस्थामा भेटिएका छन्। काठमाडौँ महानगरपालिका 8 सिनामङ्गल स्थित होटल जन्मभूमिमा सुनसरीका 34 वर्षीय रमेश रायमाझी र मोरङकी 29 वर्षीय शर्मिला माझी मृत भेटिएका हुन्। प्रहरीले उनीहरूको मृत्युबारे अनुसन्धान सुरु गरेको छ। काठमाडौँ परिसरका एसपी तथा प्रवक्ता नवराज अधिकारीका अनुसार उनीहरू हिजो शनिबार मात्रै क्यानाडाबाट नेपाल फर्केको खुलेको छ। सन् 2022मा क्यानाडा गएका उनीहरू 2 वर्षपछि काठमाडौँ फर्किएका थिए। उनीहरू सिनामङ्गल स्थित जन्मभूमि होटलको बरन्डाको रेलिङमा कपडाको पासो लगाएर झुन्डेको अवस्थामा मृत भेटिएका हुन्। होटलमा बसेका उनीहरू पासो लगाएर झुन्डेको अवस्थामा भेटिएकाले केही पारिवारिक कारण आत्महत्या गरेको हुन सक्ने प्रहरीले आशंका गरेको छ। प्रहरीका अनुसार होटलको बरन्डाको रेलिङमा सेतो रङको कपडाको सल्ले घाँटीमा पासो लगाएको अवस्थामा उनीहरूको शव भेटिएको हो। सो घटनाबारे अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। थप अनुसन्धानका लागि जिल्ला प्रहरी परिसर काठमाडौँ र उपत्यका अपराध अनुसन्धान कार्यालयको टोली प्रहरी अहिले घटनास्थल पुगेको स्रोतले जनाएको छ। होटलको चौथो तलाको कोठा नम्बर 220 मा भएको हो। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रहरी हिरासतमा रहेका दुर्गा प्रसाईले समर्थकलाई सम्बोधन गरेर लामो पत्र लेखेका छन्। उनले आफ्नो हिरासतको अनुभूति सहितको पत्र सचिवालय मार्फत आफ्नो फेसबुकबाट सार्वजनिक गरेका हुन्। यस्तो छ दुर्गा प्रसाईको सामाजिक सञ्जालमा लेखेको पत्र जस्ताको तस्तै। संसारभरि छरिनुभएका नेपालीमा म दुर्गा प्रसाईको नमस्कार। म यहाँ हिरासतमा आरामै छु। भगवान पशुपतिनाथसँग तपाईँहरूको पनि आरामताको कामना पनि गरेको छु। हिरासत नजाँदासम्म सरकारले सत्य बोलेकोमा सजाय स्वरूप उपहार दिन कति बेला भर्याङ चढेर आउँछ अनि हिरासत लिएर जान्छ भन्ने कौतूहलता हुँदो रहेछ। अन्ततः हिरासतमा आइसकेपछि छेडे कौतूहलता मेटेर जाँदो रहेछ अनि एकाग्र र अनगिन्ती प्रश्नले मन पिरलिँदो रहेछ। हिरासतभित्रको अँध्यारो कोठाभित्र मैले हिजो मात्रै बीपीको आत्मवृत्तान्त पढेर सकेँ। मलाई बीपीको आत्मवृत्तान्त खुब मन पर्यो र आत्मवृत्तान्त पढेर सक्दा एकहोरो उहाँमा असीमित समाङ्ग जागेर आएको छ। लाउलाउ खाउँ खाउँको यौवन अवस्थादेखि बीपीले छिमेकी एसियाका नागरिकको मुक्तिका लागि आफ्नो जीवन समर्पित गर्नुभएको रहेछ। भारतको स्वतन्त्रता आन्दोलनदेखि नेपालको राणा विरोध आन्दोलन र बङ्गलादेशको स्वतन्त्रता आन्दोलनमा समेत उहाँले अत्यन्त ठूलो भूमिका निर्वाह गर्नुभएको रहेछ। जनतालाई हाम्रो मौलिक अधिकार के हो भन्ने सम्म ज्ञान नहुँदा बीपीले जनतालाई अधिकार सम्पन्न बनाउन नेपालमा राणा विरुद्ध आन्दोलन गर्नुभएको रहेछ। फलस्वरूप श्री 3 महाराज मोहन शमशेरले अँध्यारो कालो कोठघरीमा थुनिदिएका रहेछन्। अँध्यारो काठघोडीमा कडीमा बाँधिएका बीपीलाई दिन कति बेला भयो, रात कति बेला भयो भन्ने थाहा समेत नभएको र खोपाको किरण देख्न साथ भित्तामा धर्को तानेर कति दिन कति महिना बित्यो भन्ने गिन्ती गरेको र बिस्तारै धर्को तान्न समेत भुल्दै जानु भएको भन्ने पढ्दा मेरो गह भरिएर आँसु आयो। जेलभित्र लगातारको झन्डै महिना दिनको भोग हडतालको खबर बाहिरिएपछि अन्तर्राष्ट्रिय जगतको दबावमा बीपी कोइराला छुट्नु भएको रहेछ। 7 सालको आन्दोलन, 36 सालको जनमत सङ्ग्रहको आन्दोलन हुँदै बीपीले आफ्नो जीवन नै नागरिकको मौलिक अधिकार र लोकतन्त्र प्राप्तिको लडाईँमा समर्पित गर्नुभएको रहेछ। मलाई एक दिन बिहान भेट्न आउने एकजना पढे लेखेको तन्नेरी भाइले बीपीको आत्मवृत्तान्त पढेको देखेर हाँस्दै भन्नुभयो, दाई, कुरु शासकले जनताको मुक्तिका लागि लड्ने क्रान्तिकारीलाई जेलमा थुन्छन् अनि निस्कँदा क्रान्तिकारीहरू विद्वान बनेर निस्किन्छन् भन्ने सुनेको थिएँ, तपाईँ पनि त्यसमै पर्ने छाँट देखेँ भन्नुभयो। त्यसपछि हामी दुवैजना एकछिन खेतका छोडेर हाँस्यौँ। मैले उहाँको नाम समेत सार्वजनिक गरिदिने थिएँ, तर राज्यले उहाँलाई समेत निगरानीमा राख्न सक्ने हुँदा म भन्न असमर्थ छु। बीपीको आत्मवृत्तान्त पढ्दा मैले एकपटक सदनको रोस्टोमा उभिएर बोलेका स्वर्गीय काङ्ग्रेस नेता प्रदीप गिरीको त्यो अभिव्यक्तिलाई सम्झिएँ। उहाँले भन्नुभएको थियो, धेरै समय बीपी बाबुको सङ्गत गर्दा बीपीको राजनीतिक चिन्तन र दुनियाँको भूराजनीतिक अवस्थितको बारेमा उहाँको ज्ञान कति फराकिलो छ भन्ने कुरा मैले जहिले थाहा पाएँ। बीपी बाबुप्रति मेरो सम्मान बढेर आयो, यस्तै केही भन्नुभएको थियो। त्यसैले महामानव बीपीका बारेमा मैले जति बोले पनि थोरै हुन्छ। त्यसैले अब म वर्तमानका मूल मुद्दामा तपाईँको ध्यान केन्द्रित गर्न चाहन्छु। भाग 1 दुर्गा प्रसाईले लेख्छन्, भाग 1 कम्बोडियाको टेलिकममा लगानी। प्रधानमन्त्री केपी शर्मा ओलीसँग जोडिएको कम्बोडियाको टेलिकम एक्जिटामा ओलीको लगानी भन्ने प्रमाणको आधारमा कम्बोडियामा प्रधानमन्त्रीको 21 करोड अमेरिकी डलर लगानी रहेको कुरा बाहिर सत्तामा ल्याए। त्यसको लागि मैले आफ्नो समय र धनको लगानी गरेँ। नेपाली जनतामाझ नेपाल सिद्धाउने व्यक्तिको मुकुण्डो उतार्न पाउँदा म आज अत्यन्त हर्षित छु। मलाई थाहा छ भ्रष्टहरूको सत्ता निर्मम हुन्छ। उनीहरूले राज्यका सबै अङ्गलाई आफ्नो नियन्त्रणमा लिएर भ्रष्टाचारको दायरालाई आफू केन्द्रित गर्छन्। उनीहरूका विरुद्धमा सत्ताको कुर्ची हल्लाउन सक्ने जो कोही देशभक्तलाई अनेकन आरोपमा हिरासत र अन्तत जेलभित्र सडाउने षड्यन्त्र रचिन्छ, जसको परिणामस्वरूप भ्रष्टको मुखुन्डो उतार्ने हिम्मत गरेकोमा निवासबाटै म पक्राउ परे। मलाई थाहा छ हिजो हिजो राणाकालमा राणा विरुद्ध बोल्ने, पञ्चायतकालमा पञ्च सरकार विरुद्ध बोल्ने र आज केपी ओलीका कालमा करतुत विरुद्ध भण्डाफोर गरेर बोल्ने जो कोहीलाई बन्दुकधारी वर्दीवाला प्रहरीको दुरुपयोग गरेर पक्राउ गरिन्छ भन्ने कुरामा म पूर्ण रूपमा विश्वस्त नै थिएँ। सोही बमोजिम म आफ्नै निवासबाट पक्राउ परेँ। कुरो अलोकतान्त्रिक हिटलर प्रवृत्तिको शासक ओलीको नजरमा म मात्रै होइन, आज रवि लामिछाने पनि त ओलीको नजरमा आँखाको कसिङ्गार भएका छन्। नक्कली भुटानी शरणार्थी काण्डमा ओलीका स्वकीय सचिव राजेश बजाज हुँदै काण्ड ओली निवास प्रवेश गर्न थालेपछि रामेश्वर थापाको घरमा आधा रातमा कसरी भ्रष्टहरूको सरकार बन्यो भन्ने तपाईँ हामी सबैले बुझेका छौँ। जसको प्रतिफल रवि लामिछानेले भोगिरहनु भएको छ। आज मैले भोगिरहेको छु र सुन्दैछु, केही समयमा नै बालेनलाई पनि षड्यन्त्रको शिकार बनाइदिएछ। मलाई विश्वास छ मैले सार्वजनिक गरेको प्रमाण 1005 सत्य हो, 105 सत्य हो। 4 वर्ष अगाडि यही विषय एक विदेशी मिडियाले सार्वजनिक गरेको थियो। ग्लोबल वाच एनालाइसिसदेखि नेपालका शासकका बारेमा अध्ययन गर्ने अन्तर्राष्ट्रिय थिङ्क ट्याङ्कले केपी ओली एसियाकै भ्रष्ट नेताको रूपमा प्रमाणित गरेका थिए। एकाएक केपी ओलीको कम्बोडियाको टेलिकममा लगानी गरेर समाचार सार्वजनिक गर्ने मिडियालाई तत्कालीन समयमै बालुवाटार बोलाएर ओलीले अन्तर्वार्ता दिएका छन्। गाईगुई हल्ला सुनिएको थियो। अन्तर्वार्तासँगै उक्त पत्रकारलाई समाचार लुकाउन झोला भरेर खरखाजाना समेत दिएको थियो। आज कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका मात्रै होइन, राज्यको चौथो अङ्ग पत्रकारिता समेत ओलीको मुठीभित्र कैद छ। मूलधारका मिडियाका मालिकहरू पत्रकारमाथि कन्टेन्टमा कैँची चलाउन सिपालु छन्, किनकि मूलधारका मिडियाका मालिक नै सत्ता र शक्तिका वरिपरि रहेर अन्तर्राष्ट्रिय जासुस र एजेन्टका रूपमा देशद्रोही काम गरिरहेका छन्। अन्य मिडिया साथी सरकारले प्रेस काउन्सिल र साइबर ब्युरो लगाएर नियन्त्रणमा राखेको छ, जसका कारण सरकार विरुद्ध कुनै पनि काला करतुतका भण्डाफोर अब मिडियाले गर्न सक्दैनन्। त्यसका अलावा पनि देश बाहिर बस्ने देशभक्त बुद्धिजीवी टङ्क दाहाल जस्ता विद्वानहरूले सत्यको खोजीमा अनवरत मुखरित हुँदै आएका छन्। म ती विदेशी भक्त, ती देशभक्तलाई कोटी कोटी धन्यवाद दिन चाहन्छु। आज नेपाल प्रहरी इतिहासमै सबैभन्दा बदनाम भएको छ। प्रहरीका उच्च पदस्थहरू फुली थप्ने प्रलोभनमा शासकको गुलाम भएका छन्, जसको ज्वलन्त उदाहरण अहिले सीआईबीका प्रमुख दीपक थापा र सीआईबी प्रवक्ता हविन्द्र बोगटी भएका छन्। मैले हिरासतमै थाहा पाएको छु, हविन्द्र बोगटीले सरकारको प्रवक्ता जसरी मिडियामा बयान दिँदै हिँडेका छन् रे जनताको हाडछाला घोटेर तिरेको करबाट तलब भत्ता खाने अनि देश र जनताको सेवा गर्ने कसम खाएका नेपाली प्रहरी आज भ्रष्टको मतियार ओलीको कठपुतली भएर अभिव्यक्ति दिनु आफैमा राष्ट्रघात भएको प्रसाईको भनाइ छ। मैले प्रमाणी सार्वजनिक गरेको प्रमाणका आधारमा एकै रातमा झुटो हो भनेर भन्ने ओलीको प्रवक्ता बनेका होविन्द्र बोगटी र भ्रष्ट ओलीलाई पक्राउ नगरी भ्रष्टको प्रमाण सार्वजनिक गर्ने विरुद्ध नै जाई लाग्ने दीपक थापा विरुद्ध राज्यद्रोह लगायतका मुद्दा लिएर सम्मानित अदालत जान वरिष्ठ अधिवक्ता र पूर्व न्यायाधीशसँगको छलफलमा मेरो तयारी भइसकेको छ। र केपी ओलीको त्यो भ्रष्टाचारको फाइल र प्रमाण सबै सत्य भएको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रासोपाका पदाधिकारी एवं सांसद विरुद्ध दायर अदालतको अवहेलना सम्बन्धी रिट उप सर्वोच्चमा आज सुनाइ हुँदैछ। उक्त रिटको पेशी हरिप्रसाद फुयाल र बालकृष्ण ढकालको संयुक्त इजलासमा परेको छ। रासोपा सभापति रवि लामिछानेमाथि सहकारी ठगी रकम अपचलन प्रकरणमा अनुसन्धान भइरहँदा अदालती कारवाही विरुद्ध आन्दोलन गरेको दावीसहित सर्वोच्च अदालतमा अवहेलनाको निवेदन दर्ता भएको थियो। अधिवक्ता अनुपम भट्टराईले अनुसन्धान चरणमै रहेको मुद्दालाई अदालत बाहिर दबाब दिने उद्देश्यले अभिव्यक्ति दिने, आन्दोलन गर्ने र जनतालाई उचाल्दै न्याय प्रक्रियामा अवरोध गर्न खोजेको दावीसहित रिट हालेका हुन्। अवहेलना निवेदनमा विपक्षी राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय पदाधिकारी समेतले न्याय निरूपण प्रक्रिया प्रभाव पर्ने गरी सभा गर्ने, न्यायपालिका बारे तथ्यहीन र आधारहीन कुरा नागरिकमा फैलाउने लगायतका काम गरी स्वतन्त्र न्यायपालिकामाथि नागरिकमा भरम सिर्जना गर्ने काम गरेको दावी गरिएको छ। अवहेलना निवेदनमा रासोपाका उपसभापति एवं सांसद डा स्वर्णिम वाग्ले, प्रवक्ता मनिषा सुमना श्रेष्ठ, विराज भक्त श्रेष्ठ, डा तोसीमा कार्की, सविता गौतम, सन्तोष परिवार लगायतलाई विपक्षी बनाइएको छ र आज त्यसको अन्तिम फैसला आउँदैछ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दोहाबाट कतार एयरवेज, ब्याङ्ककबाट एयर एसिया, दुबईबाट फ्लाइ दुबई, कुवैतबाट जजिरा तथा नेपाल एयरलाइन्सले अहिले भैरवाबाट उडान सुरु गरेका छन्। कुनै सबै असान्दर्भिक हुन लागेको भैरवा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल गुलजार बनेको छ। स्थानीय व्यवसायी उत्साहित बनेका छन्। काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थल विस्तार हुन लागेकाले उडान कटौती भएको अवस्थामा भैरवा सरेका एयरलाइन्सको सेवा दीर्घकालीन हुन्छ हुन्न भैरवा भन्नेमा भैरवाका व्यवसायको चासो छ। त्यस्तै श्रम स्वीकृति, मेडिकल जाँच, भिसा, कार्गो क्वारेन्टाइन जस्ता सेवा भैरवामा नहुँदा श्रमिक तथा व्यवसायलाई काठमाडौँ नै धाउनुपर्ने बाध्यता पनि छँदैछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको पार्किङमा साना ठूला सवारी साधनको घुइँचो छ। यात्रुको स्वागत तथा विदाईका लागि आएका आफन्त र सुरक्षाकर्मीको ओहोर दोहोरले विमानस्थल व्यस्त बनेको छ। फ्लाइ दुबई र कतार एयरवेजका जहाज प्रत्येक दिन दिउँसो अवतरण गर्छन्। एयर एसिया, जजिरा र नेपाल एयरलाइन्सले पनि उडान गरेका छन्। ठूला जहाज अवतरण उडान गरेको अवलोकन गर्न भैरवा लुम्बिनी सडक किनारमा सर्वसाधारणको पनि भिड लाग्छ। भैरवा विमानस्थलबाट नियमित उडान भइरहँदा रूपन्देही र आसपासमा आर्थिक गतिविधि बढ्ने विश्वासमा निजी क्षेत्र उत्साहित छन्। विमानस्थल निर्माणसँगै पर्यटक बढ्ने विश्वासमा धेरै उद्योगी व्यवसायीले होटल र रेस्टुरेन्टमा लगानी गरेका छन्। विमानस्थल उद्घाटनपछि नियमित अन्तर्राष्ट्रिय उडान नहुँदा धेरै व्यवसायी निराश बनेका थिए। धेरै होटल अधुरै छाडिएका थिए। एकैपटक 5वटा वायु सेवाका जहाज भैरवा आउन थालेपछि लगानीकर्ता पुनः जुर्मुराएका छन्। उनीहरूले अधुरै छाडेका होटलको निर्माणलाई निरन्तरता दिन थालेका छन्। बुद्ध जयन्तीका अवसर पारेर 2079 जेठ 2 मा विमानस्थल सञ्चालनमा आएको थियो। विमानस्थल उद्घाटनसँगै कुवेतको जजिरा एयरवेजले अन्तर्राष्ट्रिय उडान थालेको थियो। अन्तर्राष्ट्रिय उडान थालेको पहिलो वर्ष सन् 2022मा 31,355 यात्रु भैरवबाट बाहिरिएका थिए। सन् 2023मा 4,751 जनाले यहाँबाट उडान भरेका थिए र सन् 2024 मेमा करिब 1,000 यात्रुले यहाँबाट सेवा लिइसकेका छन्। भैरवबाट 10 महिना उडान गरेको जजिरा एयरवेजले प्राविधिक कारण देखाउँदै सेवा स्थगित गरेको थियो, तर अहिले फेरि सातामा 3 दिन उडान गरिराखेको छ। त्यस्तै नेपाल एयरलाइन्सले काठमाडौँ भैरवा दुवै सातामा 4 दिन उडान गरिराखेको छ। थाइल्यान्डको थाई एयर एसियाले भैरवामा गत नोभेम्बर 3 कार्तिक 19मा पहिलो उडान गरेको थियो। त्यो दिन थाई एयर एसियाको विमान यात्रु विहीन नै फर्किएको थियो। विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार त्यसपछि थाई एयर एसियाको विमान यात्रु विहीन हुनु परेको छैन। अहिलेसम्म थाई एयर एसियाको विमान यहाँ 4 पटक अवतरण भएको छ। दोस्रो पटक यहाँबाट उडान भर्दा 32 यात्रु लिएर फर्किएको थियो। तेस्रो पटक 79 र चौथो पटक 94 यात्रु लिएर फर्कियो। आउने जाने गरेर थाई एयर एसिया मार्फत अहिलेसम्म 234 जनाले यात्रा गरिसकेका छन्।
उडानको प्रचार भएपछि यात्रु आउन थालेका छन्। थाई एयर एसियाले सातामा एक दिन मात्रै उडान गरिराखेको छ। तिवारीका अनुसार अहिलेसम्म जजिरा एयरवेजको विमानले 12 पटक उडान अवतरण गरिसक्यो। जजिरा मार्फत 1833 यात्रुले ओहोरदोहोर गरेका छन्। जजिराको जहाज प्राय भरिभराउ हुने गरेको छ। लामो तयारी र प्रचार प्रसार भएकाले होला जजिराले यात्रु पाएको छ। जजिराको विमान मंगलबार, बिहिबार र शनिबार बिहान 7:30 भैरवा अवतरण र यहाँबाट 8:30 कुवेतका लागि उड्दै गरेको छ। थाई एयर एसिया र जजिराले आफ्नो मुलुकबाट भैरवा सिधा उडान गरिराखेका छन्। त्यसैगरी आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको मिति नजिकै गर्दा मुख्य सत्ता घटक नेपाली कांग्रेस बीआरआईका विषयमा पार्टीभित्र साझा मत बनाउने प्रयासमा जुटेको छ। प्रधानमन्त्रीको चीन भ्रमण अघि नै सत्ता साझेदार नेकपा एमालेसँग साझा धारणा तय गर्नुपर्ने भएकाले कांग्रेस पहिले आन्तरिक रूपमा मतैक्य कायम गर्ने गृह कार्यमा लागेको हो। औपचारिक घोषणा नगरिए पनि मङ्सिर 17 देखि प्रधानमन्त्री ओलीको चीन भ्रमण हुने गरी सरकारले गृह कार्य गरिरहेको छ। यही भ्रमणका अवसरमा बीआरआई कार्यान्वयन योजना सम्झौतामा नेपाललाई हस्ताक्षर गराउन चीनले चाहिरहेको छ। तर यहाँका सत्तारूढ दलहरूबीच नै बीआरआई कार्यान्वयन योजना सम्झौताका विषयमा मत मिल्न सकेको छैन। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली मुलुकको आर्थिक अवस्था हेरेर चीनबाट अनुदान मात्र लिने सवालमा सहमत भए पनि बीआरआई कार्यान्वयन योजना सम्झौता गर्नुपर्ने पक्षमा छन्। नेपाली कांग्रेसका नेताहरूबाट भने बेग्ला बेग्लै राय सल्लाह आइरहेको छ। कांग्रेसका कतिपय नेताले देशको स्वार्थलाई केन्द्रमा राखेर सम्झौतामा हस्ताक्षर गर्दा फरक नपर्ने मत राखिरहेका छन् भने कतिपयले भूराजनीतिक अवस्थित हेरेर अहिले यसमा प्रवेश नै गर्न नहुने तर्क गरिराखेका छन्। त्यसैले पार्टी सभापति शेरबहादुर देउवाले गठबन्धनको भविष्य र भूराजनीतिक चासोलाई समेत दृष्टिगत गरेर बीआरआईका विषयमा पार्टीभित्र साझा धारणा बनाउने प्रयास गरिरहेका छन्। देउवाले बुढानीलकण्ठ स्थित निवासमा शनिबार पार्टीका शीर्ष नेताहरूसँग यस विषयमा छलफल गरेका थिए। उनले शुक्रबार विभिन्न विज्ञहरूसँग परामर्श गरेका थिए। शनिबारको छलफलमा उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, नेता कृष्ण प्रसाद सिटोला, गृहमन्त्री रमेश लेखक सहितका नेताहरू उपस्थित थिए। कांग्रेसका एक पदाधिकारीका अनुसार प्रधानमन्त्री ओलीको चाहना विपरीत जाँदा गठबन्धन नै तलमाथि पर्ने हो कि भन्ने भय देउवामा देखिएको छ भने अर्कोतर्फ बीआरआई कार्यान्वयन सम्बन्धी सम्झौताले भूराजनीतिक जटिलता उत्पन्न गराउने आशंका पनि उत्तिकै देखिएको छ। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले प्रधानमन्त्रीको चीन भ्रमणले गठबन्धनमा कुनै असर नपर्ने दावी गरे। छिमेकी देशहरूलाई सन्तुलनमा लिएर जाने सरकारको नीति रहेको र त्यसअनुसार नै चीन भ्रमणको तयारी भइरहेको उनको भनाइ छ। प्रधानमन्त्रीको चीन भ्रमणमा जे हुन्छ त्यो कांग्रेस र नेकपा एमाले बीचको साझा धारणामा आधारित रहेर नै हुन्छ, तलमाथि हुँदैन। उनले राणाले भनिन्, बीआरआई अन्तर्गत ऋण लिने कि अनुदान भन्ने प्रश्नमा हामी प्रष्ट छौँ। अहिले मुलुक ऋण लिने अवस्थामा छैन। केही समय अघि भारतले दिने भनिएको ऋण पनि लिएका छैनौँ। यसबारेमा प्रधानमन्त्री र अर्थमन्त्री पनि जानकार हुनुहुन्छ। प्रधानमन्त्री ओलीले शुक्रबार नेकपा एमालेको जागरण सभालाई सम्बोधन गर्ने क्रममा पनि ऋण नलिने बताइसकेका छन्। चीनको भ्रमण सफल रहनेछ। चीनबाट फर्केपछि कसरी सफल भयो यसै पनि थाहा पाउनुहुनेछ। म आफै पनि सम्प्रेषण गर्नेछु। यत्तिको चासो घुमेर आउन, यत्तिकै यसो घुमेर आउन भनेर चीन जान लागेको होइन, देशको हित र भलाइका लागि जान लागेको हो। सकेसम्म कतैको पनि ऋण लिन चाहँदिनौँ। अहिले हाम्रो ऋण लिने ऋण थुपार्ने अवस्था छैन। नेकपा एमालेका एक नेताका अनुसार चीन सरकारले पठाएको सम्झौताको मस्यौदामा केही अपरिभाषित विषय सन्दर्भ रहेकाले त्यसलाई थप प्रष्ट पारेर हस्ताक्षर गर्न सकिन्छ कि भन्ने विषयमा कांग्रेस र नेकपा एमाले बीच छलफल चलिरहेको छ। कुनै न कुनै रूपमा बीचको बाटोबाट समाधान खोज्ने प्रयास जारी छ। नेपाली कांग्रेसलाई कसरी विश्वासमा लिन सकिन्छ भनेर प्रधानमन्त्रीले आफ्नो ढङ्गले छलफल गरिरहनु भएको छ। ती नेताले भने एक विज्ञसहित दुवै दलका कार्यदलबीच पनि छलफल भएको बताइएको छ। दुई दलबीच साझा मत बनाउन प्रधानमन्त्री ओली र कांग्रेस सभापति शेरबहादुर देउवाकै परामर्शमा नेकपा एमालेबाट उपमहासचिव एवं प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमाल, पूर्व अर्थमन्त्री समेत रहेका आर्थिक सल्लाहकार युवराज खतिवडा र कांग्रेसबाट महामन्त्री गगन थापालाई जिम्मेवार दिएको छ। कांग्रेसका अधिकांश नेताले चीनले पठाएको मस्यौदा धेरै विषय अस्पष्ट रहेकाले थप अध्ययन र गृहकार्य नगरी अगाडि बढ्दा भूराजनीतिक जटिलताको जोखिम बढ्ने बताउँदै आएका छन्। चीनले पठाएको डकुमेन्टमा रहेका केही अस्पष्ट विषयलाई प्रष्ट बनाएर बीआरआई कार्यान्वयनमा आएको सन्देश दिन पाए हुन्थ्यो भन्ने प्रधानमन्त्रीको सोच होला, तर चीनले पठाएको डकुमेन्टमा धेरै कुरा प्रष्ट छैनन्। ऋण र अनुदान के के हुन्? ऋण लिनुपर्दा विश्व ब्याङ्क, एसियाली ब्याङ्क, EMI जस्ता दात्री निकायहरू हुनुपर्ने हो कि होइन, यसमा स्पष्ट हुनुपर्छ।
दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारीको बचत अपचलनको आरोप लागेका गोर्खा मिडियाका पूर्व प्रबन्ध निर्देशक समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आज पाँचौं पटक म्याद थपका लागि कास्की जिल्ला अदालतमा उपस्थित गराइएको छ। गत कार्तिक 25 गते थपिएको 13 दिनको म्याद आज हिजो अस्ति शुक्रबार सकिएकाले आज फेरि अदालत उपस्थित गराइएको हो। सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि 2 कार्तिकमा काठमाडौँबाट पक्राउ गरिएका लामिछाने हाल जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा छन्। उनीमाथि सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा पनि अनुसन्धान भइराखेको छ। प्रहरीले आज पनि म्याद थप माग्नेछ। काठमाडौँ र चितवनबाट पनि उनी विरुद्ध पक्राउ पुर्जी जारी भएकोले म्याद थप गरेर क्रमशः उनलाई काठमाडौँ र चितवन लैजाने प्रहरीले तयारी थालेको छ। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुद्देश्यीय सहकारी संस्थाको रकम अपचलमा पक्राउ पुर्जी जारी भएका पूर्व प्रहरी नायब महानिरीक्षक पूर्व डीआईजी छविलाल जोशीलाई काठमाडौँ लगेर बयान लिइसकिएको छ। पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलन आरोपमा प्रहरी हिरासतमा रहेका जोशीलाई काठमाडौँमा पनि जाहेरी परेपछि बयानका लागि लगिएको हो। यो प्रकरणमा रवि लामिछाने विरुद्ध समेत काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेकोले अब उनलाई पनि बयानका लागि काठमाडौँ लगिने भएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेन सार्वजनिक छलफल सवाल जवाब गर्दैनन्। उनी सामाजिक सञ्जालमा लेख्छन्, मेयर निर्वाचित भए यता उनले नेपाली सञ्चार माध्यमलाई अन्तर्वार्ता दिएका छैनन् भने पत्रकार सम्मेलन समेत गरेका छैनन्। उनी प्रश्न र छलफलबाट टाढी रहन्छन्। फेसबुकमा भने उनी सक्रिय हुन्छन्। मेयर निर्वाचित भएदेखि लेखेका आफ्ना स्टाटसका कारण पनि उनी चर्चामा आइरहन्छन्। काठमाडौँ महानगरपालिकाको मेयर निर्वाचित भए यताका बालेनका फेसबुक पोस्टहरू हेर्ने हो भने पदीय मर्यादा अनुरूप पाइँदैन। गीत, कविता, व्यक्तिगत तस्बिर र महानगरका सूचना बाहेक राजनीतिक विषयमा गरेका अधिकांश पोस्ट भने भ्रामक र हिंसा भड्काउने खालका नै देखिन्छन्। अदालत, सरकार, प्रशासन लगायत राज्यका मूल संरचनाबाट आम मानिसको विश्वास कम गर्ने गरी भ्रामक दावी गरेर उनले कैयौं स्टाटस लेखेका छन्। स्थानीय सरकारको नेतृत्वकर्ता मेयर बालेन्द्र शाह फेसबुक स्टाटसकै कारण दुई पटक अदालतको मानहानि खेपिसकेका छन्। फेसबुक स्टाटस मार्फत देशको सार्वभौम सत्ताका विषयमा भ्रामक प्रचार र दावी समेत गर्दै आएका छन्। जेठ 2079 जेठ 12 19 मे 2022मा मेयर निर्वाचित भएका बालेन कहिले सिंहदरबार जलाइदिने धम्की दिन्छन् त कहिले सङ्घ सरकारलाई भिन्न आइजो भनेर चुनौती समेत दिने गर्छन्। स्थानीय सरकारको नेतृत्व गरिरहेका उनी कहिले अदालत र कानुन मान्दैन भनी कानुनी राज्यको उपहास गर्छन्। उनी कानुनलाई ठाडो चुनौती दिन्छन्। हामीले यो सामग्रीमा सन् 2022 को मे महिनादेखि सन् 2024 को नोभेम्बर 15 सम्म उनले लेखेका यस्ता 19वटा स्टाटसका आधारमा तय गरेका छौँ। उनले सार्वजनिक गरेका धारणा कति मिथ्या छन् भन्ने पनि छरपष्ट देख्न सकिन्छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले अस्ति मात्रै नेकपा एमाले फोहोर गरेको भन्दै 1 लाख रुपियाँ जरिमाना चिट काटिदिएका थिए। तर नेकपा एमाले भने त्यसको प्रतिवाद गर्दै कुनै पनि हालतमा मेयर बालेनले काटेको चिटको 1 लाख रुपियाँ जरिमाना नतिर्ने चुनौती समेत दिएको छ।